नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भागमा मैले र योभन्दा अगाडिको भिडियोमा यहाँनिर एकजना सरले चाहिँ यहाँ मलाई एउटा क्वेसन सोध्नु भएको छ। What is the difference between demand zone versus support zone and resistance versus supply zone भनेर मलाई क्वेसन सोध्नु भएको छ। मैले यो क्वेसनको एन्सर दिने प्रयास गरेको छु। सपोर्ट र रेजिस्टेन्स एउटा जोन हो, अर्थात् यो एउटा लेभल हो जहाँ बायर र सेलर आफ्नो पोजिसन लिनको लागि वेट गरेर बसिरहेका हुन्छन्। त्यो एरिया सपोर्ट एरिया हुन्छ जुन एरियामा बायरहरू सेयर किन्नको लागि राजी हुन्छन्, त्यो मूल्य नै सपोर्ट हुन्छ। सपोर्ट र रेजिस्टेन्स स्ट्राटेजीमा डिमान्ड एन्ड सप्लाईले काम गर्ने गर्छ। बजारमा कुनै पनि सेयर लिमिटेड मात्रामा हुने गर्छ। जब बजारमा डिमान्ड बढ्दै जान्छ तब सप्लाई कम हुँदै जान्छ अनि सेयरको मूल्यमा वृद्धि हुन्छ। जब सेयरको मूल्य घट्दै आउँछ त्यो बेला बायरले सस्तोमा सेयर पाइयो भन्ने सोचेर आफ्नो मूल्यमा आएपछि सेयर किन्छन् र बजारमा डिमान्ड हाई हुन्छ, त्यसपछि सेयरको मूल्य बढ्छ। अब बजारमा मूल्य सधैँभरि बढिरहने त हुँदैन, निश्चित एरियामा पुगेपछि त बजार घट्नुपर्ने नै हुन्छ, यो बजारको नियम नै हो। त्यसैले बायरहरूले पनि आफ्नो टार्गेट पुरा भएपछि प्रोफिट बुक गर्ने गर्छन् अनि बजारमा सप्लाई आउँछ। जब बजारमा सप्लाई बढ्छ तब सेयरको भ्यालु पनि घट्न जान्छ र मूल्य पनि घट्न लाग्छ। त्यसैले जहाँ सेलरले आफ्नो मूल्य आएपछि सेयर बिक्री गर्ने वा प्रोफिट बुक गर्ने अथवा सप्लाई आउने हुन्छ त्यो एरिया नै रेजिस्टेन्स एरिया हो। यसैले सपोर्टको अर्थ बायर्स र रेजिस्टेन्सको अर्थ सेलर पनि भन्न सकिन्छ। अब यतिले मात्र सपोर्ट र रेजिस्टेन्सलाई परिभाषा गर्न त पुग्दैन, हामी यसलाई चार्टबाट पनि क्लियर गरौँ। अब यो सपोर्ट र रेजिस्टेन्सलाई चार्टबाट पनि एकचोटि हेरौँ। म अहिले नेप्से अल्फाको चार्टमा छु। मैले धेरैजसो नेप्से अल्फा वेबसाइटकै मैले यो चार्ट युज गर्ने गर्छु। अब यो चार्टमा हेरेपछि अब हामीले अहिलेको हालसालै यो तत्कालै अब आजकै चार्ट मैले खोलिरहेको छु। अब यहाँनिर हाम्रो रेजिस्टेन्स कहाँ हुन्छ त भन्ने कुरा हामीले सुरुमा जान्न पर्यो। अब अहिले चाहिँ हाम्रो यहाँबाट हायर हाई हुँदै यो मूल्य यहाँ पुगेर यो मूल्य घटेको छ। अब अहिलेको जुन अहिले लेटेस्ट हाम्रो मार्केटको सबैभन्दा हाई पोइन्ट कुन हो त, त्यसलाई हामीले एउटा यहाँबाट ट्रेन्ड लाइन बनाउँ है, एउटा ट्रेन्ड लाइनले खिचौँ। ल, यो एरिया भनेको अहिलेको सबैभन्दा हाई टुप्पो एरिया, यसलाई हामी रेजिस्टेन्स मान्छौँ। अब यो एरिया जुन अहिले तत्काल बढिरहेको बेलामा जुन ठाउँमा पुगेर हायर प्राइस रिजेक्ट भयो अथवा घट्यो, जुन अहिलेको हायर प्राइस जुन थियो, सबैभन्दा बढी मूल्य जुन थियो, त्यो एरियालाई हामीले रेजिस्टेन्स मान्यौँ। यो एरिया रेजिस्टेन्स भयो। त्यसपछि अब हामी सपोर्ट केलाई मान्छौँ त भन्दाखेरि जहाँबाट अहिलेको यो मूल्य बढ्न सुरु गरेको थियो त्यो एरियालाई हामी सपोर्ट मान्छौँ। कहाँबाट बढ्न सुरु गरेको थियो त भन्दाखेरि यो एरियामा थियो, यहाँबाट मार्केट बढ्न सुरु गरेको थियो, यो एरिया हाम्रो सपोर्ट एरिया हुन जान्छ। अब मेन हाम्रो रेजिस्टेन्स एरिया, main resistance area चाहिँ हाम्रो यो भयो, यहाँनिर 2154को मेन रेजिस्टेन्स एरिया भयो भने यसपछि हाम्रो सपोर्टको एरिया भनेको 1953 जुन एरिया यहाँनिर छ। तर यो खासमा यो एरिया चाहिँ हामीले चाहिँ एरिया त बनायौँ, यहाँ गऱ्यौँ, तर चाहिँ ड्र त गऱ्यौँ, तर यो चाहिँ खासमा लाइन नभएर यो चाहिँ एउटा जोन हुन जान्छ के। यो चाहिँ खासमा यसलाई योभन्दा पनि हामी चाहिँ यसरी योबाट गर्दाखेरि हामीलाई चाहिँ अलिकति सहज हुन जान्छ। किन भन्दा हाम्रो यो जोन हो कि यो खासमा यो एरियामा थोरै तलमाथि जहाँ पनि त हुनसक्छ नि त, त्यो कारणले गर्दाखेरि यो एरिया भनेको रेजिस्टेन्स एरिया, यो रेजिस्टेन्स जोन भयो यो चाहिँ। अनि त्यसपछि सपोर्ट एरिया भनेको यो भयो हाम्रो। योभन्दा अगाडि पनि यहाँ चाहिँ अब लो भएर यहीँबाट मार्केट बढ्न सुरु गरेको थियो योभन्दा अगाडि, अनि त्यसपछि अहिले पनि योभन्दा अगाडि पनि यहाँनिर आउँदा पनि यो क्यान्डलले यहाँ लो बनाएको थियो भने यसपटक पनि यहाँनिर लो बनाएर यहाँबाट मार्केट बढेको थियो। त्यो कारणले गर्दा हामीले यो एरियालाई चाहिँ सपोर्ट जोन मान्न सकिन्छ। यो चाहिँ हाम्रो सपोर्ट जोन भयो।
अब यहाँनिर बिचमा पनि छन् फेरि, अब यस्तोलाई पनि हामीले सपोर्ट मान्न सकिन्छ, किनकि यहाँबाट बजार आउँदै गर्दाखेरि अब यति धेरै तलसम्म नआउन पनि सक्छ, किनभने अब मार्केट अहिले चाहिँ हालसाल अब अप ट्रेन्डमा जाने खालको भनौँ न, अब मार्केट बढ्छ कि बढ्छ कि धेरै समयको यो साइडवेज चलिरहेपछि अब चाहिँ मार्केट अप ट्रेन्ड पो जान्छ कि भन्ने मान्छेहरूको धेरै आम लगानीकर्ताहरूको सेन्टिमेन्टले पनि काम गर्ने गर्छ। त्यो कारणले गर्दा माइनर सपोर्टहरू यो एरियामा पनि हुन सक्छन्, किन भन्दा यहाँ पनि यो यी क्यान्डलहरू यहाँबाट थोरै बढेर जानेर यो स्विङमा चाहिँ यहाँनिर हायर प्राइस रिजेक्ट भएको ठाउँ थियो, एरिया थियो होइन। अब यहाँ पनि लगातार 2 दिनसम्म क्यान्डल यहाँनिर क्लोजिङ दिएको, यहीँनिर ठोकिएर रोकिएको ठाउँहरू थियो। योभन्दा अगाडि पनि यहाँनिर धेरै क्यान्डलहरूले सपोर्ट लिएको एरिया छ। त्यो कारणले गर्दा यसलाई पनि हामीले माइनर रेजिस्टेन्स मान्न त सकिन्छ, माइनर सपोर्ट मान्न सकिन्छ यो एरिया पनि। तर यो चाहिँ खासमा यसलाई स्ट्रङ सपोर्ट मान्न सकिँदैन। यो एरियालाई पनि हामीले माइनर सपोर्ट चाहिँ मान्न सकिन्छ। यहाँ पनि यो एरिया यहाँ छ, यतातिर पनि मानौँ यसैलाई हामीले तान्यौँ भने पनि यो एरियामा यो जोनहरूमा हैन धेरै पहिलादेखि नै यो क्यान्डलहरू पनि अब ठोकिएको एरिया छ। त्यो कारणले गर्दाखेरि यो जोनलाई पनि हामीले यहाँ पनि एउटा सपोर्ट जोन, यसलाई पनि माइनर सपोर्ट मान्न सकिन्छ। यो स्ट्रङ सपोर्ट चाहिँ होइन हैन, यो चाहिँ माइनर सपोर्ट मान्न सकिन्छ। अब यसलाई आधार बनाएर यहाँबाट मार्केट फर्किन सक्ने, जुन कुनै ठाउँबाट पनि फर्किन सक्ने आधार त हुन्छ, किनकि मार्केट यहाँबाट आएर सिधै यो सपोर्टमा आउनै पर्छ भन्ने त हुँदैन। तर मार्केटको सेन्टिमेन्ट यदि नेगेटिभ हुँदै गयो र मार्केट घट्दै आयो भने लगातार रूपमा झरिरहेको मार्केट चाहिँ अबको सपोर्ट वानसम्म आउन सक्छ, सपोर्टसम्म आउन सक्छ भन्ने सेन्टिमेन्टले गर्दाखेरि हाम्रो चाहिँ मेन सपोर्ट चाहिँ हाम्रो स्ट्रङ सपोर्ट यो हो, किनकि हाम्रो धेरै पटक योभन्दा अगाडि पनि यहाँनिर यो क्यान्डलको लो भनौँ न, यो स्विङको सबैभन्दा लो ठाउँ यहाँ एरिया थियो। यो कारणले गर्दा यो पनि भयो र यसपटकको पनि यहीँबाट मार्केट बढ्न सुरु भएको र यो धेरैवटा क्यान्डलहरूले यहाँनिर सपोर्ट लिएर फर्किराखेको हुनाले यो एरिया चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हो र यो बिचकोलाई चाहिँ हामी माइनर सपोर्ट मान्न सकिन्छ र यो चाहिँ हाम्रो स्ट्रङ रेजिस्टेन्स हुन गयो। यति बेला चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सलाई हामीले यसरी चाहिँ छुट्याउन सकिन्छ। लोकेन्द्र लिम्बू सरले मलाई चाहिँ एउटा के कमेन्ट गर्नुभएको छ भन्दा नेक्स्ट भिडियोमा सपोर्ट र रेजिस्टेन्सलाई चार्टमा 1 विक एन्ड 1 डेको एक्जाम्पल दिएर बनाउनु होला भनेर लेख्नु भएको छ। मैले यही भिडियोमा उहाँको यो कमेन्टलाई पनि सम्बोधन गर्ने प्रयास गरेँ। डेली चार्टमा भर्खरै बनाएको जुन चार्ट थियो त्यो चाहिँ हामी डेली चार्टमा हेरिरहेछौँ। यहाँबाट जुन मैले भने अहिलेको यो स्विङको हाई प्राइस भनौँ न, हाई प्राइस यो थियो, जुन लेभल थियो हाम्रो 2153-54को लेभल, अथवा भनौँ न अब यो चाहिँ 2150देखि 60 पनि हुन सक्यो अथवा यही 54-55 पनि हुन सक्यो। यो एउटा एरिया हो होइन, एउटा जोन हो। यो चाहिँ ठ्याक्कै एउटै पोइन्टमा हुनुपर्छ भन्ने हुँदैन, थोरै तलमाथि पनि हुनसक्छ। यो एरिया चाहिँ हाम्रो रेजिस्टेन्स भयो भने हामीले चाहिँ जहाँबाट बढ्न सुरु गरेको थियो, धेरैवटा क्यान्डलले सपोर्ट बनाएर उठेको एरिया थियो, यो एरियालाई चाहिँ हामी सपोर्ट मान्यौँ। यो चाहिँ डेली टाइम फ्रेममा हामीले हेऱ्यौँ। अब यसैलाई हामी विकली टाइम फ्रेममा हेरौँ है त एकचोटि। मलाई विकली टाइम फ्रेममा पनि हेर्नु भन्नुभएको थियो। विकली टाइम फ्रेममा हेर्दाखेरि अब मैले चाहिँ यसलाई हेर्न चाहेँ ल। विकली टाइम फ्रेममा यस्तो देखिन्छ। विकली टाइम फ्रेममा हेर्दाखेरि अब यहाँबाट बढ्दै गएको हेर्नु त कतिवटा स्विङमा एउटै लेभलमा रेजिस्टेन्स बनाइरहेको छ र अहिलेको यो हाई प्राइस पनि यही एरियामा छ भनेपछि हामीले चाहिँ यसलाई एउटा रेजिस्टेन्स एरिया मान्न सक्यो। यो अहिलेको हाई सँगसँगै लिएर यहाँबाट लिएर मानौँ यो एरिया चाहिँ हामीले विकली टाइम फ्रेममा यो एरियालाई हामीले रेजिस्टेन्स मान्न सक्यौँ। ल यो एरिया अन्त कतिपटक यो एरियालाई रेजिस्टेन्स बनाएर फर्किरहेको छ मार्केट। यहाँबाट पहिलो स्विङ गएर यहीँबाट ठोकिएर फर्कियो, यहाँबाट फेरि पुनः बढ्यो, यही एरियामा गएर ठोकिएर फर्कियो, यहाँबाट पुनः बढ्यो, यही एरियामा गएर फर्कियो, त्यसपछि फेरि पुनः यही एरियामा गएर फर्केर साइडवेज हुँदै पुनः फेरि पुगेको थियो। फेरि एक दिन अब हिजोको दिन भनौँ न अघिल्लो हप्ता एउटा क्यान्डल चाहिँ रातो क्यान्डल बनाएर पुनः अब यहाँनिर एउटा ग्रिन क्यान्डल बन्ने सङ्केत देखिएको छ, सानो ग्रिन क्यान्डल फर्मेसन भएको छ। अब चाहिँ यो ग्रिन क्यान्डलको एउटा सङ्केत चाहिँ यहाँनिर देखिएको छ। यो एरियालाई हामी रेजिस्टेन्स एरिया मान्यौँ। जुन एरिया छ हाम्रो कुन लेभल? यो 2150देखि अब यही 2160को एरिया हुन जान्छ। 2150देखि अब 55 पनि हुन सक्यो, 60 पनि हुन सक्यो। यो एरिया चाहिँ एउटा रेजिस्टेन्स एरिया भयो भने यही एरियामा अब हामी सपोर्ट कुनलाई मान्छौँ भन्दा यो स्ट्रङ रेजिस्टेन्स हो। अब हामी स्ट्रङ सपोर्ट चाहिँ यही धेरै पटक जुन एरियालाई सपोर्ट बनाएर मार्केट माथितिर फर्किरहेको छ, यो एरियालाई हामी स्ट्रङ सपोर्ट मान्छौँ। यही एरियादेखि हेर्नु त कस्तो तरिकाको यो सपोर्ट लिएर मार्केट चाहिँ माथितिर गइरहेको छ। यो एरियालाई चाहिँ हामी एउटा स्ट्रङ सपोर्ट जोन मान्न सक्छौँ। यो एरिया छ, यो एरिया भनेको कतिको एरिया छ? 1857को देखाइरहेको छ। र यो बिचमा चाहिँ हामी अब जहाँबाट यो अहिलेको जुन साइडवेज एरियामा जहाँबाट मार्केट बढ्न सुरु गरेको छ त्यो एरियालाई पनि हामी माइनर सपोर्ट मान्न सक्छौँ। यहाँ मैले यसलाई पनि एउटा माइनर सपोर्ट माने, किनभने यो चाहिँ यो एरियामा धेरै क्यान्डलहरू सपोर्ट लिएर यहीँबाट फर्किएको छ। यो पटक हेर्नु त यहाँबाट झऱ्यो, अनि यो क्यान्डल यो रातो रेड क्यान्डलले पनि यसैलाई सपोर्ट बनाएको छ, अर्को क्यान्डलले पनि यसैलाई सपोर्ट बनाएर थोरै फर्किएको छ, पुनः घट्यो, फेरि यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डलले चाहिँ यही एरियालाई सपोर्ट बनाएर पुनः फेरि यहाँ फर्किन लागेको सङ्केत देखिन्छ। त्यो कारणले गर्दाखेरि यो एरियालाई पनि मैले एउटा माइनर, यसलाई चाहिँ स्ट्रङ मान्न सकिँदैन, तर यो माइनर सपोर्ट चाहिँ यसलाई पनि मान्न सकेँ। यो एरियाबाट मार्केट फर्किएको छ। यदि यहाँबाट घट्यो भने यो एरियासम्म आउन सक्छ र यदि यो एरियालाई पनि ब्रेकडाउन दियो भने स्ट्रङ सपोर्ट जुन छ यो भनेको अब धेरै समय अगाडिदेखिको जुन एउटै एरियामा सपोर्ट लिइराखेको छ जुन विकली टाइम फ्रेममा, यो एरियामा सम्म आउन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। तर अहिलेको माहौल जुन बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ यति तलसम्म नआउला भन्ने अनुमान गर्न सकिन्छ। त्यो कारणले गर्दा यतै कतैबाट मार्केट चाहिँ यदि घटिहाल्यो भने पनि यतै कतैबाट यसलाई सपोर्ट लिएर फर्किन सक्ने सम्भावना देखिन्छ। र यदि यो रेजिस्टेन्स एरियालाई पनि अब ब्रेकआउट दिएर यहाँबाट माथि लाग्यो भने अब फेरि योभन्दा माथिको रेजिस्टेन्स एरिया त हामीले यो एरियालाई पनि मान्न सकिन्छ। यहाँ पनि लगातार यो क्यान्डलहरू यो एरियामा गएर यो दुईवटा तिनवटा क्यान्डलहरू तिन चारवटा क्यान्डलहरू चाहिँ यहाँनिर गएर अब कन्सोलिडेट भइरहेको एरिया छ। यसलाई पनि हामी यो एउटा सपोर्ट सरी रेजिस्टेन्स जोन मान्न सकिन्छ, एउटा माइनर रेजिस्टेन्स जोन मान्न सकिन्छ। 2354मा देखिन्छ। अब यस्तै हुँदै अब हामीले चाहिँ जुन योभन्दा अगाडिको हायर हाई जहाँनिर बन्दै गइरहेका छन्, जुन हाई पोइन्टहरू छन्, ती पोइन्टहरूलाई हामीले चाहिँ रेजिस्टेन्स मान्न सकिन्छ। यसपछिका रेजिस्टेन्सहरूलाई त हामीले जहाँनिर अब कुनै क्यान्डलहरूले सपोर्ट लिइरहेका छन् त्यसलाई चाहिँ अहिले अब हामी रेजिस्टेन्स मान्न सकिन्छ। नर्मल रेजिस्टेन्सहरू, माइनर रेजिस्टेन्सहरू त अब यहाँ विभिन्न मान्न सकिन्छ। यो एरियालाई पनि हामीले मान्न सकिन्छ। त्यसपछि यो एरिया यो स्विङको चाहिँ यहाँनिर यो हाई पोइन्ट थियो जुननिर, यो एरियालाई पनि हामी रेजिस्टेन्स मान्न सकिन्छ, अबको रेजिस्टेन्स मान्न सकिन्छ यो एरियालाई। त्यसपछि गयो यो स्विङको यहाँनिर हाई छ होइन, यो एरियालाई पनि फेरि हामी चाहिँ रेजिस्टेन्स एरिया मान्न सकियो। अब यसमा चाहिँ ठ्याक्कै यही पोइन्ट नै हो भन्ने हुँदैन, यो चाहिँ एरिया हो भनिरहेको छु मैले, एउटा जोन हो। यसमा चाहिँ तर तलमाथि पनि हुनसक्छ। त्यसपछिको रेजिस्टेन्स एरिया भनेको यसरी यो हाई पोइन्ट यतातिर पनि हुनसक्छ। हामीले चाहिँ यसरी रेजिस्टेन्स एरियाहरूलाई यसरी छुट्याउन सकिन्छ। अब सपोर्ट पनि हामीले चाहिँ यहाँबाट हेर्न चाह्यौँ भने सपोर्ट एरियाहरू पनि हामीले यसरी मान्न सकिन्छ, जहाँनिरबाट अब मार्केट फेरि बढ्न सुरु गरेको थियो यो स्विङमा होइन, यहाँ यसलाई पनि मान्न सकिन्छ। सपोर्ट मान्ने हो भने यो जुन स्विङको हायर प्राइस थियो यसलाई पनि हामी सपोर्ट मान्न सक्छौँ। त्यसपछि गयो फेरि अब यहाँ जहाँबाट मूल्य बढ्न सुरु गरेको थियो यहाँनिरको लोवाला क्यान्डल जहाँनिर छ त्यसलाई पनि हामी सपोर्ट मान्न सकियो होइन। यसरी चाहिँ हामी सपोर्ट रेजिस्टेन्सहरू यसरी आफ्नै तरिकाले आफैले पनि यसरी बनाउन सकिन्छ। यो हेरेर पक्कै पनि सपोर्ट र रेजिस्टेन्स भनेको के हो र कसरी सेट गरिन्छ भन्ने कुराहरू यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला जस्तो लाग्छ। अब यही सपोर्ट एन्ड रेजिस्टेन्सलाई यदि हामीले चाहिँ आफै बनाउन चाहँदैन भने हामी यहाँनिर गएर हामीले इन्डिकेटर लगाएर हेर्न सकिन्छ। डाइरेक्ट हामीले पिभोट पोइन्ट लगायौँ भने अटोमेटिक चाहिँ यहाँनिर सपोर्ट र रेजिस्टेन्सको यो भएर अटोमेटिक क्रिएट भएर आउँछ। जस्तै अहिले अब यहाँ यो पिभोट पी लेखेको चाहिँ यो नेकलाइन जस्तो भयो होइन, पी भनेको हाम्रो जिरो लेभल बराबरको भयो। पिभोट पोइन्ट भनेको एउटा नेकलाइन हो।
र योभन्दा माथि चाहिँ अब रेजिस्टेन्स 1 हाम्रो कतिमा छ, 2164मा छ भनेर देखाइरहेको छ। त्यसपछि यदि यो ब्रेकआउट दियो भने चाहिँ 2259 60को लेभलमा छ भनेको छ रेजिस्टेन्स 2। त्यसपछि रेजिस्टेन्स 3 चाहिँ 2365मा छ भनेको छ। त्यसपछि रेजिस्टेन्स 4 चाहिँ 2471मा छ भनेको छ। यसै गरी सपोर्ट 1 चाहिँ 1963मा छ भनेको छ। यसै गरी सपोर्ट 2 चाहिँ 1857मा छ भनेको छ हैन। अब यसै गरी चाहिँ हामीले चाहिँ अटोमेटिक हामीले यहाँ यो एफ लेखेको ठाउँमा गएर पिभोट पोइन्ट भन्ने हामीले सर्च गरेर पिभोट पोइन्टलाई राख्यौँ भने अटोमेटिक चाहिँ हामीलाई चाहिँ रेजिस्टेन्स र सपोर्टहरू कहाँ कहाँ कुन कुन एरियामा छन् भनेर चाहिँ यहाँनिर अटोमेटिक क्रिएट भएर आएको हुन्छ। हामीले यसलाई पनि फलो गरेर हामी यो रेजिस्टेन्समा अलर्ट हुँदै भनौँ न, अब कन्सियस हुँदै अब यहाँनिर सप्लाई आउँछ कि आउँदैन, यदि रेजिस्टेन्सलाई भोल्युमसहित यहाँनिर अब बायरहरू आइरहेको छन् भने चाहिँ यहाँनिर यसलाई रेजिस्टेन्सलाई तोड्ने सम्भावना बढी हुन्छ भने भोल्युम छैन र सानो सानो अब क्वान्टिटीले मूल्य बढाइरहेको छ भने यो रेजिस्टेन्स एरियामा यहाँनिर तलतिर अथवा यो एरियामा किनेका मान्छेहरूले यो एरियामा प्रफिट बुक गर्न सक्नुहुन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ र प्राइस चाहिँ केही घट्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ र यो एरियातिर हामीले चाहिँ प्रफिट बुक गर्न सकिन्छ। यो भिडियोमा मैले हाम्रो राजु गुरागाई सर र लोकेन्द्र लिम्बू सरको क्वेसनलाई चाहिँ मैले सम्बोधन गर्ने प्रयास गरेँ। म के कति सफल भएँ त्यो त मलाई थाहा छैन, तर चाहिँ मैले चाहिँ प्रयास चाहिँ गरेँ। यदि अब पक्कै पनि यहाँहरूले सपोर्ट र रेजिस्टेन्सको विषयमा बुझ्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। यस्तै किसिमका जानकारीहरू लिएर म अर्को भिडियोमा पुनः आउनेछु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।